ओम शान्ति। आज प्यारे बाबाको महावाक्य 2082 असोज 27 सोमबार 13 अक्टोबर 2025। बाबा भन्नुहुन्छ, मिठे बच्चे, तिमी देवता बन्नु छ, त्यसैले मायाका अवगुणहरूको त्याग गर। रिसाउनु, पिट्नु, हैरान पार्नु, नराम्रो काम गर्नु, चोरी चकारी गर्नु, यी सबै महापाप हुन्। मिठे बच्चे, तिमी देवता बन्नु छ, त्यसैले मायाका अवगुणहरूको त्याग गर। रिसाउनु, पिट्नु, हैरान पार्नु, नराम्रो काम गर्नु, चोरी चकारी गर्नु, यी सबै महापाप हुन्। प्रश्न छ, यस ज्ञानमा कुन बच्चाहरू तीव्र जान सक्छन्, घाटा कसलाई पर्छ? यस ज्ञानमा कुन बच्चाहरू तीव्र जान सक्छन्, घाटा कसलाई पर्छ? उत्तर छ, जसलाई आफ्नो चार्ट राख्न आउँछ उनीहरू यस ज्ञानमा धेरै तीव्र जान सक्छन्। घाटा उनीहरूलाई पर्छ जो देही अभिमानी रहँदैनन्। बाबा भन्नुहुन्छ, व्यापारीहरूको चार्ट राख्ने बानी हुन्छ, उनीहरू यहाँ पनि तीव्र जान सक्छन्। गीत छ, मुखडा देखले प्राणी जरा दर्पण में। ओम शान्ति। रुहानी पाठधारी बच्चाहरूलाई बाबा सम्झाउनुहुन्छ, किनकि आत्माले नै बेहदको नाटकमा पाठ खेलिरहेको छ। आत्मा यो त मानिसहरूको नै हो। प्यारा बच्चाहरू, अहिले तिमीहरूले पुरुषार्थ गरिरहेका छौ। पढ्न त वेद शास्त्र पढ्छन्, शिवको पूजा गर्छन्, तर बाबा भन्नुहुन्छ, यसबाट कसैले मलाई प्राप्त गर्न सक्दैनन्, किनकि भक्ति हो नै गिर्ने कला, ज्ञानबाट सद्गति हुन्छ। त्यसैले अवश्य कुनै कुराबाट गिर्छन् पनि होला। यो एउटा खेल हो जसलाई कसैले पनि बुझ्दैनन्। शिवलिङ्गको पूजा गर्दा त्यसलाई ब्रह्म भन्दैनन्। त्यसो भए उहाँ को हुनुहुन्छ? जसलाई पूजा गर्छन् त्यस लिङ्गलाई पनि ईश्वर सम्झेर पूजा गर्छन्। तिमीले पहिला सुरुमा भक्ति सुरु गर्दा हिराको शिवलिङ्ग बनाउँछौ। अहिले त गरिब भएका छन्, त्यसैले पत्थरको शिवलिङ्ग बनाउँछन्। हिराको लिङ्ग त्यस समयमा 4-5 हजारको हुँदो हो, अहिले त त्यसको दाम 5-7 लाख होला। यस्ता हिरा अहिले मुस्किलले निस्किन्छन्। पत्थर बुद्धि बनेका छन्, त्यसैले पूजा पनि पत्थरकै गर्छन् ज्ञान बिना। हामी आधा कल्पदेखि मूर्ति पूजा गर्दा गर्दा हाम्रो बुद्धि पनि के बन्यो? बाबा भन्नुहुन्छ पत्थर बुद्धि बनेको हुनाले ज्ञान पनि बुझ्दैनन्, पूजा पनि उनकै गर्छन् भन्नुहुन्छ। ज्ञान प्राप्त भएपछि तिमीले पूजा गर्दैनौ। चैतन्य सम्मुखमा हुनुहुन्छ, उहाँलाई नै तिमीले याद गर्छौ। तिमीलाई थाहा छ, यादद्वारा विकर्म विनाश हुन्छन्। गीतमा पनि भनिन्छ, हे प्यारा बच्चाहरू, प्राणी आत्मालाई भनिन्छ। प्राण निस्कियो भने मानव मुर्दा हुन्छ। आत्मा निस्किन्छ, आत्मा अविनाशी छ। आत्मा शरीरमा प्रवेश गरिसकेपछि चैतन्य बन्छ। बाबा भन्नुहुन्छ, हे प्यारा आत्माहरू, आफैभित्र जाँच गर, कहाँसम्म दैवी गुणहरूको धारणा भएको छ। बाबाले बारम्बार हामी बच्चाहरूलाई सो चेकिङ गर्नको लागि भन्नुहुन्छ, किनकि जति हामी आफूलाई चेकिङ गर्छौँ त्यति हामी आफूलाई परिवर्तन गर्न सक्छौँ। कुनै विकार त छैन, चोरी चकारी आदिको कुनै आसुरी अवगुण त छैन नि। आसुरी कुकर्म गरेमा फेरि गिर्छौ, त्यति ठुलो पद पाउन सक्दैनौ। नराम्रो बानीलाई अवश्य मेटाउनु छ। नराम्रो बानीलाई त मेटाउनु नै छ, बरु छिटोभन्दा छिटो मेटायो भने राम्रो हुन्छ। देवताहरूले कहिल्यै कसैको पनि के गर्दैनन्, देवताहरूले कहिल्यै कसैको पनि रिस गर्दैनन्। यहाँ असुरहरूद्वारा कति कुटाई खान्छौ, किनकि तिमी दैवी सम्प्रदायका बन्छौ। त्यसैले माया कति दुश्मन बन्छ। मायाका अवगुणहरूले काम गर्छन्। पिट्नु, हैरान पार्नु, नराम्रो काम गर्नु, यी सबै पाप हुन्। तिमी बच्चाहरू त धेरै शुद्ध हुनुपर्छ। चोरी चकारी आदि गर्नु त महापाप हो। बाबासँग तिमीले प्रतिज्ञा गर्दै आएका छौ, बाबा मेरो त हजुर एक बाबा, दोस्रो न कोही। हामीले हजुरलाई नै याद गर्नेछौँ। भक्ति मार्गमा गाउन त गाउँछन्, तर उनीहरूलाई थाहा छैन यादबाट के हुन्छ। उनीहरूले त बाबालाई चिन्दै चिन्दैनन्। एकातिर भन्छन् नाम रूपबाट भिन्न हुनुहुन्छ, अर्कातिर फेरि लिङ्गको पूजा गर्छन्। तिमीले राम्रोसँग बुझेर फेरि सम्झाउनु पर्छ। बाबा भन्नुहुन्छ, यो पनि निश्चित गर, महान आत्मा कसलाई भनिन्छ? श्रीकृष्ण जो सानो बच्चा स्वर्गको राजकुमार हुनुहुन्छ, उहाँ महात्मा हुनुहुन्छ वा आजकलका कलियुगी मानिस, उहाँ विकारबाट पैदा हुनुहुन्न नि। त्यो हो निर्विकारी दुनियाँ, यो हो विकारी दुनियाँ। निर्विकारीलाई धेरै पदवी दिन सकिन्छ, विकारीको के पदवी हुन्छ? श्रेष्ठचारी त एक बाबाले नै बनाउनुहुन्छ। उहाँ हुनुहुन्छ सबैभन्दा उच्च र सबै मानिसहरू पाठधारी हुन्। त्यसैले पाठमा अवश्य आउनुपर्छ। सत्ययुग श्रेष्ठ मानिसहरूको दुनियाँ हो। त्यहाँ जनावर आदि सबै श्रेष्ठ हुन्छन्। सत्ययुगमा कसैको पनि व्यवहार कनिष्ठ हुँदैन, कसैले कसैलाई दुःख दिँदैनन्। त्यसैले बाबा सत्ययुगको धेरै महिमा गर्नुहुन्छ र हामीलाई याद दिलाउनुहुन्छ, तिमी पनि यस्तो दुनियाँमा जाँदैछौ। त्यहाँ माया रावण नै हुँदैन, त्यहाँ यस्ता कुनै तमगुनी जनावर हुँदैनन्। सत्ययुगमा त विकारको नामै हुँदैन। फेरि त्यहाँ बच्चाहरू कसरी पैदा हुन्छन् यो पनि तिमी बच्चाहरूलाई थाहा छ। त्यहाँ विकार हुँदैन, त्यहाँ हुन्छ नै योग बल। बाबा भन्नुहुन्छ तिमीहरूलाई, बाबा हामीलाई के भन्नुहुन्छ, तिमीहरूलाई देवता बनाउँछु। त्यसैले आफ्नो पुरा जाँच गर। मेहनत बिना विश्वको मालिक कहाँ बन्न सक्छौ र? बाबाले हामीलाई देवता बनाउनुहुन्छ, फेरि पनि हामीले आफ्नो स्वभाव संस्कारमाथि के गर्नु छ? मेहनत गर्नु छ। पुरानो मेटाउने, दैवी गुण जोड्ने। जसरी तिम्रो आत्मा बिन्दु हो, त्यसै गरी बाबा पनि बिन्दु हुनुहुन्छ। यसमा अल्मलिनुपर्ने कुनै आवश्यकता छैन। कसैले भन्छन् हामीले पनि देखाउँ न त। बाबा भन्नुहुन्छ देख्नेहरूको त तिमीले धेरै पूजा गरेका छौ। बाबा त निराकार हुनुहुन्छ। देख्ने त मूर्ति पूजा हामीले धेरै समय गर्दै आयौँ, फाइदा केही पनि भएन। अब यथार्थ रीतिले मैले तिमीलाई सम्झाउँछु। ममा सारा पाठ भरिएको छ। सुप्रिम सोल परम आत्मा हुने, सुप्रिम फादर परम पिता। कुनै पनि बच्चाले आफ्ना लौकिक पितालाई यस्तो भन्दैनन्, उहाँ एक्लै नै भनिन्छ। सन्यासीहरूका त बच्चा हुँदैनन् जसले बाबा भन्छन्। उहाँ त सबै आत्माहरूका पिता हुनुहुन्छ। शिव बाबा हामी सबै आत्माहरूको पिता हुनुहुन्छ जसले वर्षा दिनुहुन्छ। उनीहरूको कुनै गृहस्थ आश्रम त होइन। बाबा बसेर सम्झाउनुहुन्छ, तिमीले नै 84 जन्म भोगेका छौ। पहिला सुरुमा तिमी सतो प्रधान थियौ, फेरि हामी सुरुमा सतो प्रधान थियौँ, फेरि तल गिर्दै आयौ। अहिले कसैले आफूलाई सुप्रिम कहाँ मान्छन् र कहाँ मान्छन्, कहाँ भन्छन् र? अहिले त नीच सम्झन्छन्। बाबा बारम्बार सम्झाउनुहुन्छ, मूल कुरा हो आफूभित्र हेर, ममा कुनै विकार त छैन। राति दिनहुँ आफ्नो चाट राख। हामीबाट दिनभरिमा कुनै भुल त भएन, विकर्म त भएन, हामीबाट कसैलाई दुःख त पुगेन, राम्रो कति गर्यौँ। बाबा भन्नुहुन्छ मेरो हर एक बच्चाले एक एक दिनको हिसाब किताब राख, चार्ट राख, पोतामेल राख, जहाँ कि हामीलाई घाटा नपरोस् भनेर बाबा सावधान गराउनुहुन्छ। राति दिनहुँ आफ्नो चार्ट राख। व्यापारीले सदा हिसाब किताब राख्छन्। सरकारी कर्मचारीहरूले चार्ट राख्न सक्दैनन्, उनीहरूलाई त तोकिएको तलब मिल्छ। यस ज्ञान मार्गमा पनि व्यापारी तीव्र जान्छन्। पढे लेखेका अफिसरहरू त्यति जाँदैनन्। व्यापारमा त आज 50 कमायो, भोलि 60 कमाउँछन्, कहिले घाटा पनि हुन्छ। सरकारी कर्मचारीहरूको निश्चितै तलब हुन्छ। यस कमाइमा पनि यदि देही अभिमानी भएनौ भने घाटा पर्छ। माताहरूले त व्यापार गर्दैनन्, उनीहरूको लागि फेरि झन सहज छ। कन्याहरूको लागि पनि सहज छ, किनकि माताहरूलाई त सिँढी उत्रिनुपर्छ। बलिहारी उनीहरूको जसले यति धेरै मेहनत गर्छन्। कन्याहरू त विकारमा गएकै हुँदैनन् भने फेरि के छोड्ने? पुरुषहरूलाई त मेहनत लाग्छ, कुटुम्ब परिवारको सम्हाल गर्नुपर्छ। जुन सिँढी चढेका छन् त्यो सबैबाट उत्रिनुपर्छ। घरिघरि मायाले थप्पड मारेर गिराइदिन्छ, अहिले तिमी बिके बनेका छौ। कुमारीहरू पवित्र नै हुन्छन्, सबैभन्दा धेरै पतिको प्रेम हुन्छ। तिमीले त पतिहरूका पति परमात्मालाई याद गर्नु छ र अरू सबैलाई भुल्नु छ। आमा बुवाको बच्चाहरूमा मोह हुन्छ, बच्चाहरू त हुन्छन् नै अन्जान। विवाहपछि मोह सुरु हुन्छ। पहिला स्त्रीमा प्यार हुन्छ, फेरि विकारहरूमा धकेल्ने सिँढी सुरु गरिदिन्छन्। कुमारी निर्विकारी हुन्छन्, त्यसैले पुजिन्छन्। तिम्रो नाम हो ब्रह्मकुमार ब्रह्मकुमारी। तिमी महिमा लायक बनेर फेरि पूजा लायक बन्छौ। बाबा नै तिम्रो टिचर पनि हुनुहुन्छ। त्यसैले तिमी बच्चाहरूलाई नशा हुनुपर्छ। हामी विद्यार्थी हौँ, हामी सबै ईश्वरीय विद्यार्थी हौँ। हामीलाई पढाउनेवाला को हुनुहुन्छ? स्वयं भगवान शिव बाबा हुनुहुन्छ। भगवानले अवश्य भगवान भगवती नै बनाउनुहुन्छ। केवल सम्झाइन्छ भगवान एक हुनुहुन्छ, बाँकी सबै भाइ भाइ हुन्, अरू कुनै सम्बन्ध छैन। प्रजापिता ब्रह्माबाट रचना हुन्छ, फेरि वृद्धि हुन्छ। आत्माहरूको वृद्धि भनिँदैन, वृद्धि मानिसहरूको हुन्छ। आत्मा त फिक्स छन्। परमधामबाट जब आउँदै गर्छन्, यहाँ फेरि शरीर लिँदै गर्छन्। त्यसैले मनुष्यको वृद्धि हुन्छ, आत्माको कहिले पनि घटी बढी हुँदैन। आत्माहरू त सीमित सङ्ख्या छ, धेरै आइरहन्छन्, त्यहाँ बाँकी भएसम्म आइरहन्छन्, वृक्ष बढिरहन्छ। यस्तो होइन सुकेर जान्छ। यसको तुलना बरको रुखसँग गरिन्छ, फेद हुँदैन, बाँकी सारा वृक्ष खडा हुन्छ। तिम्रो पनि यस्तै छ। फाउन्डेसन वा आधार छैन, केही न केही निशानी छ। अहिलेसम्म पनि मन्दिर बनाइरहन्छन्। मानिसहरूलाई कहाँ थाहा छ र देवताहरूको राज्य कहिले थियो, फेरि कहाँ गयो? यो ज्ञान केवल ब्राह्मणहरूलाई मात्र छ। पहिला हामीलाई पनि थाहा थिएन। बाबा भन्नुहुन्छ देवताहरू कहिले आउनुभयो, कहाँ जानुभयो, के गर्नुभयो, अहिले त कसैलाई पनि थाहा छैन। यदि थाहा छ भने सबै कुरा बाबाले हामीलाई सम्झाउनु भएको छ। मानिसहरूलाई यो थाहा छैन परमात्माको स्वरूप बिन्दु हो। गीतामा लेखिदिएका छन्, उहाँ अखण्ड ज्योति स्वरूप हुनुहुन्छ। पहिला धेरैलाई साक्षात्कार हुन्थ्यो, भावना अनुसार धेरै राता राता हुन्थे, बस हामीले सहन गर्न सक्दैनौँ, तर त्यो त साक्षात्कार थियो। बाबा भन्नुहुन्छ साक्षात्कारबाट कुनै कल्याण हुँदैन। यहाँ त मुख्य हो यादको यात्रा। जसरी पारो चिप्लिन्छ नि, याद पनि घरिघरि चिप्लिन्छ। कति चाहन्छन् बाबालाई याद गरौँ, फेरि अरू अरू ख्याल आइहाल्छन्। यसैमा नै तिम्रो दौड हुन्छ। यस्तो होइन तुरुन्तै पाप मेटिन्छन्, समय लाग्छ, कर्मातीत अवस्था भयो भने फेरि यो शरीर नै रहँदैन। जब हामी कर्मातीत हुन्छौँ, सम्पन्न सम्पूर्ण हुन्छौँ, बाबा भन्नुहुन्छ तिम्रो यो पुरानो शरीर यो पुरानो दुनियाँमा रहँदैन। तर अहिले कसैले पनि कर्मातीत अवस्था पाउन सक्दैनन्। फेरि उनीहरूलाई सत्ययुगी शरीर चाहिन्छ। त्यसैले अब तिमी बच्चाहरूले बाबालाई नै याद गर्नु छ। आफैलाई हेर्ने गर, मबाट कुनै नराम्रो काम त हुँदैन। चार्ट अवश्य राख्नु छ। यस्ता व्यापारी छिट्टै धनवान बन्न सक्छन्। बाबाले स्थूल व्यापारी र फेरि ज्ञानको धनको लेनदेन गर्ने व्यापारी, यसको महत्त्व बाबा भन्दै हुनुहुन्छ। व्यापार गर्नेलाई ज्ञानको पनि लेनदेन गर्न आउँछ, ज्ञान सुनाउन आउँछ। यस्ता बच्चाहरू छिट्टै नै ज्ञानका धनी हुन्छन् भन्नुहुन्छ। बाबासँग जुन ज्ञान छ त्यो दिइरहनु भएको छ। बाबा भन्नुहुन्छ मेरो आत्मामा यो ज्ञान पहिल्यै निश्चित छ। हुबहु तिमीलाई त्यही ज्ञान दिनेछु जुन कल्प पहिला दिएको थिएँ। बच्चाहरूलाई नै सम्झाउनेछु। अरूले के जान्दछन्? तिमीले यस सृष्टिलाई जान्दछौ। यसमा सबै कलाकारहरूको पाठ पहिल्यै निश्चित छ, परिवर्तन हुन सक्दैन। न कसैले छुटकारा पाउन सक्छ। हो, बाँकी समयमा मुक्ति मिल्छ। तिमी त अलराउन्डर हौ, 84 जन्म लिन्छौ। बाँकी सबै आफ्नो घरमा हुन्छन्, फेरि पछाडि आउँछन्। मोक्ष चाहनेहरू यहाँ आउँदैनन्, उनीहरू फेरि पछाडि जान्छन्। ज्ञान कहिल्यै सुन्दैनन्। लामखुट्टे जस्तै आए र गए। बाबा भन्नुहुन्छ मोक्ष त कसैलाई मिल्दैन, तर जसले अहिले पनि मोक्ष प्राप्त गर्न चाहन्छन् ती यहाँ ज्ञान सुन्न आउँदैनन्, त फेरि उनीहरू सत्ययुगमा पनि आउँदैनन्, द्वापरपछि फेरि बिस्तारै आउँछन् भन्नुहुन्छ। लामखुट्टे जस्तै आएर गए। तिमीले त ड्रामा अनुसार पढ्छौ। तिमीलाई थाहा छ बाबाले 5000 वर्ष पहिला पनि यसरी नै राजयोगी सिकाउनु भएको थियो। तिमीले फेरि अरूलाई सम्झाउँछौ। शिव बाबाले यसो भन्नुहुन्छ, अहिले तिमीलाई थाहा छ हामी कति उच्च थियौँ, अहिले कति नीच बनेका छौँ। फेरि बाबाले उच्च बनाउनुहुन्छ। त्यसैले त्यस्तै पुरुषार्थ गर्नुपर्छ नि। जब हामी उच्च बन्दैछौँ भने हाम्रो सोच, विचार, कर्म सबै श्रेष्ठ अर्थात् उच्च बनाउनु छ। यहाँ तिमी आउँछौ रिफ्रेस हुन। बाबाको सम्मुख हामी किन आउँछौँ? एकदम रिफ्रेस हुन, हल्का हुनको लागि। यसको नाम नै राखिएको छ मधुबन। तिमीहरूको कलकत्ता वा मुम्बईमा बाबाले कहाँ मुरली चलाउनुहुन्छ र? मधुबनमा नै मुरली बज्छ। रिफ्रेस हुन, मुरली सुन्नको लागि बाबाको पासमा आउनुपर्छ। नयाँ नयाँ पोइन्टहरू निस्किरहन्छन्। सम्मुख सुन्दा त फिल गर्छौ, धेरै फरक हुन्छ। पछि गएर धेरै पाठ देख्नेछौ। बाबाले पहिला सुरुमै सबै कुरा सुनाइदिनु भयो भने स्वादै निस्केर जान्छ। ड्रामामा सबै कुरा पहिला नै थाहा हुँदैन। बाबा भन्नुहुन्छ यदि मैले सबै कुरा पहिला नै सुनाइदिएँ भने तिमीलाई त्यो सिन आउने बेलामा रमाइलो हुँदैन, मजा हुँदैन। भन्नुको तात्पर्य बाबा के भन्नुहुन्छ, बाबाले पहिले सबै कुरा सुनाइदिनु भयो भने तिमीलाई त्यो बेला स्वाद नै रहँदैन। बिस्तारै बिस्तारै इमर्ज हुँदै जान्छ। एक सेकेन्ड मिल्दैन अर्कोसँग। बाबा आउनुभएको छ रुहानी सेवा गर्न। त्यसैले बच्चाहरूको पनि कर्तव्य हो रुहानी सेवा गर्नु, हरेक आत्माको कल्याण गर्नु, सेवा गर्नु, हर आत्मालाई सुखी बनाउनु, विकारबाट मुक्त गराउनु, बाबासँग सम्बन्ध जोटाउनु, यो हामी बच्चाहरूको पनि कर्तव्य हो, महान ठुलो सेवा हो। कम्तीमा यो त बताऊ बाबालाई याद गर र पवित्र बन। पवित्रतामा नै फेल हुन्छन् किनकि याद गर्दैनन्। तिमी बच्चाहरूलाई धेरै खुसी हुनुपर्छ। हामी बेहदका बाबाको सम्मुख बसेका छौँ, जसलाई कसैले पनि चिन्दैनन्। ज्ञानको सागर उहाँ शिव बाबा नै हुनुहुन्छ। देहधारीबाट बुद्धि योग निकालिदिनुपर्छ। शिव बाबाको यो रथ हो, यिनको आदर गरेनौ भने धर्मराजद्वारा धेरै डन्डा खानुपर्छ। बडाको त आदर गर्नुपर्छ नि। आदिदेवलाई कति आदर गर्छन्, जड चित्रको यति आदर गर्छन् भने चैतन्यको कति आदर गर्नु पर्ला। आदिदेव भनेर भनिन्छ। आदिदेव अथवा बाबाले हामीलाई चिनाउनु भयो ब्रह्मा बाबा। एउटा मूर्तिको त कति सम्मान हुन्छ भने यी त चैतन्यमा छन्, यिनको पनि आदर गर्नुपर्छ। बाबा भन्नुहुन्छ आफूभन्दा ठुलोको आदर गर्नु, सत्कार गर्नु, सम्मान गर्नु, यो हामी सबै बच्चाहरूमा संस्कार हुनुपर्छ भन्नुहुन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार छ। नम्बर 1 मा आफैभित्र जाँच गरेर दैवी गुण धारण गर्नु छ, खराब बानीहरूलाई निकाल्नु छ, प्रतिज्ञा गर्नु छ, बाबा हामीले कहिल्यै पनि नराम्रो काम गर्ने छैनौँ। आफैभित्र जाँच गरेर दैवी गुण धारण गर्नु छ, खराब बानीहरूलाई निकाल्नु छ, प्रतिज्ञा गर्नु छ, बाबा हामीले कहिल्यै पनि नराम्रो काम गर्ने छैनौँ। नम्बर 2, कर्मातीत अवस्था प्राप्त गर्नको लागि यादको दौड गर्नु छ, रुहानी सेवामा तत्पर रहनु छ, बडालाई आदर गर्नु छ। कर्मातीत अवस्था प्राप्त गर्नको लागि यादको दौड गर्नु छ, रुहानी सेवामा तत्पर रहनु छ, बडालाई आदर गर्नु छ। वरदान, फलो फादरको पाठद्वारा मुस्किललाई सहज बनाउने तीव्र पुरुषार्थी भव। फलो फादरको पाठद्वारा मुस्किललाई सहज बनाउने तीव्र पुरुषार्थी भव। विस्तारमा छ, मुस्किललाई सहज बनाउन वा लास्ट पुरुषार्थमा सफलता प्राप्त गर्नको लागि पहिलो पाठ हो फलो फादर। यो पहिलो पाठले नै अन्तिम अवस्थालाई समीप ल्याउँछ। बाबा भन्नुहुन्छ, मुस्किललाई सहज बनाउन वा लास्ट पुरुषार्थमा सफलता प्राप्त गर्नको लागि पहिलो पाठ हो फलो फादर। यो पहिलो पाठ नै अन्तिम अवस्थालाई समीप ल्याउँछ। यस पाठबाट निर्दोष, एकरस र तीव्र पुरुषार्थी बन्छौ, किनकि कुनै पनि कुरामा फलो गर्नुको सट्टा आफ्नो बुद्धि चलायौ भने मुस्किल लाग्छ। यसबाट आफ्नै सङ्कल्पको जालमा फस्छौ, फेरि समय पनि लाग्छ र शक्ति पनि लाग्छ। यदि फलो गर्दै गयौ भने समय र शक्ति दुवै बच्छ, जम्मा हुन्छ। स्लोगन, सच्चाइ सफाइलाई धारण गर्नको लागि आफ्नो स्वभावलाई सरल बनाऊ। सच्चाइ सफाइलाई धारण गर्नको लागि आफ्नो स्वभावलाई सरल बनाऊ। अव्यक्त इसारा छ। स्वयं र सर्वप्रति मनसाद्वारा योगका शक्तिहरूको प्रयोग गर। स्वयं र सर्वप्रति मनसाद्वारा योगका शक्तिहरूको प्रयोग गर। जति स्वयंलाई मनसा सेवामा व्यस्त राख्छौ त्यति सहजै मायाजित बन्छौ। जति स्वयंलाई मनसा सेवामा व्यस्त राख्छौ त्यति सहजै मायाजित बन्छौ। केवल स्वयंप्रति भावुक नबन, तर अरूलाई पनि शुभ भावना र शुभकामनाद्वारा परिवर्तन गर्ने सेवा गर। भावना र ज्ञान, स्नेह र योग दुवैको सन्तुलन होस्। कल्याणकारी त बनेका छौ, अब विश्व कल्याणकारी बना। अच्छा, ओम शान्ति।